सो हेलो गाइस, के छ के छ के छ के छ के छ, सब ठिकठाक होला हैन? रिसेन्टली मैले माइक लिएँ है, माइक त लिएँ तर भ्लग बनाउनु त्यस्तै भइरहेको थियो, भ्लग स्लग बनाएको छैन। अनि अलिकति लाज पनि लागिरहेको, किन लाज लाग्यो भन्दा पुरा माइक साइक झुन्डाएर बोलिरहेको नि त होइन। त्यही हो गाइस, सबै ठिकठाक चलिरह मेरो काम होइन। अब अलमोस्ट 4 महिना भइसक्यो काम गर्न लाग्यो होइन, जापान आएको पनि ट्याक्कै 4 महिना भइसक्यो। सो सुरु सुरुमा हो स्टार्टिङमा गाह्रो लाग्ने होइन, बिस्तारै बिस्तारै सब ठिकठाक ठिकठाक हुँदै गइरहेको छ। र धेरैजनाले कसले क्वेसनहरू सोध्नुभयो, उनीहरू त पहिला पनि पहिल्यैदेखि मैले त्यो कुराहरू एक्सप्लेन गरिरहेको थिएँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ त्यो कमेन्ट आएको चाहिँ मैले चाहिँ रिप्लाई दिन्छु। सो एकजनाले सोध्नुभएको थियो त्यो इरोदोरीको A1 A2 दुइटै पढ्नुपर्छ भन्ने कुरा सोध्नुभएको थियो होइन। पास त अब तपाईँ A1 नपढिकन A2 पनि पढ्न सकिन्छ है, पढेर पास पनि हुन सकिन्छ, 35 लेसन मात्र पास हुन पनि सकिन्छ। तर गाइस मैले के भन्छु भने पहिल्यैदेखि भनेर आएको, पढ्नुहोस्, सबै पढ्नुहोस् कि A1 पनि नछुटाउनुहोस्, A2 पनि नछुटाउनुहोस्। अनि जति पनि लेसनहरू छ अगेन 35 लेसन मात्र नपढ्नुहोस्, पुरै 50 लेसन पढ्नुहोस्। किनकि हामी नेपालबाट चाहिँ जुन पढाएर N5 N4 A1 A2 N5 N4 को चाहिँ 50 लेसन अनि A1 A2 दुइटै पढेर पनि त्यो ल्याङ्ग्वेज पुग्दैन कि गाइस, यहाँ पुग्दैन, जापान छिरेर मात्र भएन। अगेन धेरै कुराहरू चाहिन्छ। ल्याङ्ग्वेज राम्रो भयो भने राम्रोसँग सबै दिनहरू पनि राम्रो जान्छ, ल्याङ्ग्वेज भएन भने धेरै गाह्रो गराउँछ होइन। सो मेरो पनि राम्रो छैन, मेरो राम्रै छैन ल्याङ्ग्वेज होइन, मैले पढेन। मैले पढ्न त N5 N4 50 lesson पुरै A1 A2 दुइटै पढेर पनि स्टिल ल्याङ्ग्वेज चाहिँ मेरो कमी भइरहेको छ होइन। मलाई त्यो फिल भइरहेको कमी छ, मेरो कमजोर छ एकदम, लास्ट ल्याङ्ग्वेज कम छ, पढ्नुपर्ने जरुरी छ तर पढेको छैन। सो म त्यही रिकमेन्ड गर्छु, पढ्नुहोस्। जेएफटी इक्जाम पास गर्नको लागि भन्दा पनि A1 A2 दुइटै सबै पढ्नुहोस् भन्छु होइन। अनि अर्को क्वेसन सोध्नुभयो थियो, जापान आउँदाखेरि चाहिँ नेपालबाट चाहिँ कति पैसा लिएर आउँदा ठिक हुन्छ है। अब त्यो डिपेन्ड गर्छ है। अब मोस्टली चाहिँ धेरै जसोलाई चाहिँ कम्पनीले पहिल्यै रुमहरू सेटअपहरू सब रुम प्रोभाइड गरिदिएको हुन्छ कम्पनीले, अन्त सबै सेटअप हुन्छ, त्यो तपाईँहरूलाई धेरै खर्च निस्किन्न। अब हाम्रो केस थियो रुम प्रोभाइड गरिदिएको थिएन, आफै खोज्नुपर्ने कुरा थियो, आफै खोज्न त सकिन्न, त्यही भएर के भन्छ स्याचेको कम्पनीले आफूले खोजेर सबै बजेटहरू चाहिँ हामीले आफूले बेहोर्नु पर्ने थियो। र किमोनी चाहिँ 3जना बस्छौँ हामी होइन, किमोनी धेरै हुन्छ, किमोनीको टन्टा हुन्छ यहाँ है गाइस। यदि तपाईँहरूलाई चाहिँ होइन कम्पनीले पहिले अलरेडी त्यहीँबाट चाहिँ रुम चाहिँ प्रोभाइड गरिदिइराखौँ भने नि सायद हाफ पेमेन्ट गराएर हुन्छ कि सायद फुल पेमेन्ट गराएर हुन्छ, सायद कसरी जसरी पनि कम्पनीले प्रोभाइड गरिदिएको छ भने त्यो राम्रो हो। तपाईँले किमोनी सिमोनी केही तिर्न पर्दैन, बस महिना महिनामा ट्याक्क जति रुम रेन्ट हो जति उठ्छ त्यति दिनुपर्ने कुरा हुन्छ। हाम्रो त्यस्तो केस थिएन, ठ्याक्क यो 4 महिना भयो, 4 महिनामा बल्ल क्लियर भयो हाम्रो यसपालि। अब अर्को महिनाबाट चाहिँ यो किमोनी दिन पर्दैन। हाम्रो कति थियो 5 लाख 17 18 19 हजार कति थियो, डिभाइड बाई 3 गर्दा एक पर पर्सन 180 भेटेको थियो क्या। अनि त्यो चाहिँ पहिले हामीसँग पैसा नभएको कारणले चाहिँ स्याचुले तिरिदिनु भएको थियो, स्याचुले चाहिँ तिरिदिनु भयो होइन। बल्ल यो 4 महिनामा चाहिँ 3-4वटा किस्ता गरेर चाहिँ 3जनाले 5 लाख पुऱ्याएर तिरेर भ्याइसक्यौँ, अब तिर्न पर्दैन हो। सो त्यही हो। अनि नेपाल आउँदाखेरि चाहिँ लगभग लगभग धेरै ल्याउनु पर्दैन, यति रुमहरू चाहिँ अलरेडी कम्पनीहरूले प्रोभाइड गरिदिएको छ भने 50,000 नेपाली 50-60 हजारले पुग्छ मजाले। 1 लाख ल्याउनु भयो भने चाहिँ इनफ हुन्छ है, इनफ हुन्छ, त्यही हो। अनि अर्को क्वेसन थियो, दाइ फुड सर्भिस पढ्ने कि खाइको पढ्ने भन्नुभएको थियो होइन। अब फुड सर्भिस जुन पढे पनि ठिकै हो जस्तो लाग्छ मलाई। अब त्यही हो, कामहरू त अब दुवैमा फरक फरक काम छ। फुड सर्भिसमा फुड सम्बन्धी रेस्टुरेन्टको काम हो, खाइगोमा खाइगो सम्बन्धी काम गर्ने हो, केयर गिभिङको काम गर्ने हो, बुढाबुढीहरूलाई केयर गर्ने होइन। अब खाइगोमा चाहिँ म गर्न सक्दिनँ जस्तो लाग्छ म आफूलाई हेर्नु पर्दाखेरि, किनकि खाइगोमा चाहिँ काम हो स्याहार सुसारको काम हो। काम चाहिँ धेरै फिजिकल्ली चाहिँ ओभरलोड हुँदैन होला, तर मेन्टल्ली चाहिँ हुनसक्छ। किनकि सानो सानो किनकि भर्खर एकदम बुढेसकाल लागेको मान्छेहरूलाई हेरविचार गर्नुपर्छ भनेको केटाकेटीलाई हेर्नु जस्तै हो, किङ किङ गर्छ के गर्दैन, घरि के होला सन्चो नहोला त्यो न हो कि नै। पेसेन्ट लेभल राख्न पऱ्यो आफूलाई, जति जे जस्तो इरिटेट लागे पनि नरिसाइकन काम गर्नुपर्ने कुराहरू हुन्छ, सरसफाइ गर्नुपर्छ। तर फिजिकल्ली चाहिँ त्यति ओभरलोड हुँदैन खाएकोमा। र त्यो पेसेन्ट लेभल चाहिँ मसँग छैन, यदि तपाईँहरूमा चाहिँ पेसेन्ट लेभल छ भने चाहिँ त्यो गर्दा ठिक हुन्छ होइन। मोस्टली केटीहरूमा हुन्छ त्यो पेसेन्ट लेभल चाहिँ।
अब फुड सर्भिसमा चाहिँ फुड सर्भिसमा चाहिँ त्यो होइन कि फुड सर्भिसमा पनि हुन्छ मेन्टल टर्चर त्यस्तो भन्न खोजेको होइन। मेन्टली चाहिँ एउटा स्ट्रेस पनि हुन्छ, फिजिकल्ली पनि हुन्छ होइन। गाह्रो त त्यस्तो के गाह्रो भन्ने, जब पैसा थापिन्छ हातमा, जब गोजीमा पैसा आउँछ नि गाइस, के गाह्रो साह्रो लाग्दैन होइन, त्यही हो। तर अब कुनमा आउँदा ठिक होला भन्ने त्यो कुरा आउँछ। तर अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ होइन, अब फुड सर्भिसमा चाहिँ डिमान्ड कम आउँछ गाइस। फुड सर्भिसमा चाहिँ डिमान्ड कम आउँछ। डिमान्ड कम भएको कारणले चाहिँ त्यहाँ चाहिँ जापानले चाहिँ इन्टरभ्यूमा चाहिँ क्यान्डिडेटहरू चुज गर्ने बेला पनि धेरै अप्सन हुन्छ। अब 10-15 जना चाहिएको 2 जना मान्छे छ, इन्टरभ्यू दिने के भन्छ एप्लाईको लागि एप्लाई गर्ने मान्छेहरू 10-15 जना छन्। त्यो दुई मध्येमा 2 जना मात्र सिलेक्ट गर्दा त एकदम राम्रो सिलेक्ट गर्न खोज्छ नि त। ल्याङ्ग्वेज पनि राम्रो भएको, अलिअलि काम हुन्छ भने अझै काम सिकेको, अनि त्यस्तो गर्दाखेरि 2-3 जना सेलेक्ट हुँदाखेरि बाँकी 13-14 जना पछाडि परिन्छ हो किन। अब म धेरै कुराहरू सुनेको छु अहिले दाइ फुड सर्भिसको लागि, खाइगोको लागि मैले सुनेको छैन है, त्यस्तो खाइगोको लागि सुनेको छैन। सिओए के भन्छ फुड सर्भिस स्किल पास गरेर जेएफटी पास भएपछि पनि अलिकति दुःख पाएको भनेको फुड सर्भिसहरूले दुःख पाएको, किनभने चाहिँ डिमान्डहरू पाएको छैन, इन्टरभ्यू पास गर्न सकेको छैन, 6-7 वटा इन्टरभ्यू दिएर पनि पास गर्न सकेको छैन स्टिल होइन। तर खाइगोमा चाहिँ त्यस्तो सुनेको छैन होइन, किनकि खाइगोको डिमान्डहरू टन्नै आइरहेको हुन्छ, खाइगोमा डिमान्ड आइरहेको हुन्छ। सो खाइगोमा चाहिँ मजाले इन्टरभ्यू पास गरेर चाहिँ छिर्न सजिलो छ। अब फुडमा चाहिँ के बल्ल बल्ल पाइन्छ इन्टरभ्यू, इन्टरभ्यू पाएको इन्टरभ्यू पनि बल्ल बल्ल त पास गर्नु नै गाह्रो छ, किनकि ल्याङ्ग्वेज कडा खोज्छन्, N3 लेभलको खोज्छन् फुड सर्भिसमा, अलिक भाषा अलिक कडक भएकोलाई चुज गर्छन् हो कि होइन। फुड सर्भिसमा त्यस्तो छ। सो आफैले विचार गर्नुहोस्, तपाईँ आफ्नो लेभल थाहा पाउनुहोस्, कुन लेभलको छु, कतिको गर्न सक्छु होइन, त्यही हिसाबले चुज गर्नुहोस् भन्छु। अनि अरू क्वेसनहरू के छ त्यही हो गाइस। टक्क चाहिँ माइकमा बोलिरहेको साउन्ड अब क्लियर आउँछ होइन। त्यही हो, सय मैले सकेसम्म चाहिँ डेली भ्लग हाल्छु, डेली बनाउँछु भन्छु, या त्यस्तै हो, सकिँदै सकिन्न, सकिँदै सकिन्न, छुट्टै टन्टा हुन्छ, टन्टा हुन्छ त्यस्तो छुट्टै हुन्छ, छुट्टै हुन्छ, काममा जानुपर्ने हुन्छ, यता गर्नुपर्ने हुन्छ, यता आऊ खाऊ बस सुत, यो छुट्टै हुन्छ, घर परिवार टाइम हुँदैन होइन। अनि यस्तो छुट्टीको दिनमा चाहिँ यसो एक्सप्लोर गरौँ भनेर गएको छैन, कहीँ गएको छैन, 4 महिना भइसक्यो। अब जाडो मौसम सुरु भइसकेको छ यहाँ, बल्ल चिसो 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 जाडो मौसम सुरु भइसकेको छ होइन। अब बाक्लो बाक्लो कपडा लगाएर हिँड्ने बेला भएछ बल्ल। अब यो अलिकति चिसो मौसममा बल्ल निस्किन मन लाग्ला होइन, बल्ल अब एक्सप्लोर गर्छु। धेरै भयो, 4 महिना भइसक्यो। यो 4 महिनामा चाहिँ लगभग धेरै कुराहरू मिलाउनु पर्ने कुराहरू थियो। अब सबैको त्यही त हो, धेरै जसोको अब ऋण हुन्छ के हुन्छ होइन, घरबाट चाहिँ ऋण लिएको अलिकति धेरै हुन त एसओडब्लु भिसाको लागि चाहिँ खर्च कति नै होला, 4-5 लाख भए पनि कतिले ऋण गरेर आएको हुन्छ, के हुन्छ, आउने बित्तिकै सेटल भइन्न, त्यसको लागि टाइम लाग्छ हो किन, धेरै कुरा टाइम लाग्छ, इन्भाइरोमेन्टमा घुलमिल हुन टाइम लाग्छ होइन। सो के के कुराहरू छ, सबै ठिक छ गाई, सबै ठिक छ, मेरो सब ठिक छ। अलिकति मेरो नराम्रो भनेको चाहिँ अलिकति ल्याङ्ग्वेजले मात्र गरेर आएको छ मलाई होइन। सो यो चाहिँ आज छुट्टी चाहिँ 3 जनाकै छुट्टी भयो, 3 जनाको छुट्टी थियो, मस्त खाइमनो गयो। त्यही हो, छुट्टीको दिनमा सरसफाइ गर्ने, खानासाना खाइदियो, त्यसपछि रेस्ट, त्यही हो गाइस, सबै ठिकठाक चलिरह। सो तपाईँहरू पनि अब पढ्नु होला, राम्रोसँग पढ्नु होला गाइस है, सकेसम्म चाहिँ नआत्तिनु होला। सकेसम्म N3 लेभलको जापान आउनुभन्दा अगाडि चाहिँ N3 लेभलको ल्याङ्ग्वेज भनेर N3 मजाले पढेर ल्याङ्ग्वेज मजाले गराएर आउनुहोस्, यहाँ आएपछि चाहिँ दुःख नहुने तरिकाले होइन। त्यही हो। अब जाऊँ यसो रुमतिर जाऊँ। मलाई त यस्तो ट्राई गर्न मन लाग्थ्यो कि यसो मोबाइललाई चाहिँ टाढा राखेर पनि हो किन, अब त टाढा राखेर पनि मजाले बोल्न सक्छु कि म यताबाट गएर बोल्न पनि सक्छु, यता लुके पनि हो कि लुके पनि आवाज आउँछ। सो अब आउने ब्लगहरूमा चाहिँ बाटो बाटोमा हिँड्दाखेरि पनि मेरो आवाजहरू क्लियर आउँथेन नि त, सो अब चाहिँ क्लियर आवाज आउँछ। त्यही हो। अब कन्टेन्टहरू सोचिरहेको कन्टेन्टहरू त के सोच्ने र के बनाउने जस्तो पनि लाग्छ कि के बनाउने। अब इन्टरभ्यूको बारेमा त इन्टरभ्यूको क्वेसनहरू बनाउनु भन्छ, इन्टरभ्यूको क्वेसन के बनाऊ, लगभग लगभग मैले बनायो भने अरू युट्युब च्यानलमा मजाले भेटिन्छ त, छ त अरूले गराएको छ त, अनि मैले किन गराउने जस्तो लाग्छ। अब मैले त सिधै के भन्छ इन्टरभ्यू, जुन इन्टरभ्यू भइरहेको थियो दिपेन्द्र सानको 30 मिनटको कि कति मिनटको इन्टरभ्यू थियो, सबै फुल भ्लग फुल भिडियो नै हाल्दैछु इन्टरभ्यूमा होइन। त्यही हो।
अब अरू किन रुमतिर जाऊँ न त अब। यस्तो माइक लाएर बोल्न त छुट्टै धेरै के भन्छ हुन्छ नि, आवाज चाहिँ जोडले पनि बोल्न नपर्ने, सायद सुन्ने होला मेरो आवाज गाइस। त्यही हो गाइजहरू, त केही पनि छैन, सब ठिक छ। यो चाहिँ सो दाइको चाहिँ खर्च कति हुन्छ है, यो खर्च कति हुन्छ भने त मेरो महिनाको मैले यसो विचार गरेँ होइन, ट्याक्कै एक्ज्याक्ट त मैले हिसाब किताब निकालेँ होइन, मतलब पकेट खाना साना पिनमा खर्च पनि। अनि यो चाहिँ मैले चाहिँ आज यो लिएर आएको छु कि ओचिया, यो चाहिँ मैले ओचिया खान्छु, ग्रिन टी हो। अब जस्तै जापान सरी लाइट, यो लाइट फेरि नि यो चाहिँ सेन्सरवाला छ क्या, त्यो भएर बेला बेला बन्द हुन्छ। यो ओचिया यो चाहिँ मैले डेली युज गर्छु। अनि आज चाहिँ खाइमुनो गर्दा त्यहाँ चाहिँ झन् सस्तो रहेछ, त्यही भएर एकैचोटि 5-6वटा लिएर आएको क्या। अब यहाँ जापान आएपछि एउटा न एउटा ड्रिङ्क चाहिन्छ चाहिन्छ, पर डेमा चाहिन्छ चाहिन्छ, चाहे कसैले कफी पिउला कसैले इनर्जी खाला, मलाई चाहिँ यो मनपर्छ ग्रिन टी होइन। यसले चाहिँ फ्याटहरू पनि रिड्युस गर्छ अनि कति अलिकति काममा फोकस पनि गराउँछ होइन। सो राम्रो लाग्यो मलाई। मैले जापान आएपछि धेरै ड्रिङ्कहरू ट्राई गरेँ, जस्तै कफी ट्राई गरेँ होइन, इनर्जी ड्रिङ्कहरू, रेड बुलहरू ट्राई गरेँ, तर मलाई लास्टमा आएर यो एकदम बेस्ट लाग्यो क्या। धेरै पनि महँगो छैन, सधैँ मैले कति 110मा किनिरहेको थिएँ, अनि आज चाहिँ त्यहाँ अर्को ठाउँमा जाँदा 80 रुपियाँमा पाएको, त्यहाँ 80 रुपियाँ रहेछ नि, बल्कमा लिएर आएँ, 6वटा पिस लिएर आएँ, यो 6 दिनलाई काम लाग्छ। सो पर डे चाहिँ यो जान्छ। यो 80 रुपियाँ 100 रुपियाँको मान्नुहोस् ड्रिङ्कमा मात्रै, नर्मल ड्रिङ्क है डेली बेसिसमा अब चाहिँ 80-100 रुपियाँको हिसाबले पनि महिनाको 3000 गयो मेरो, 3000 गयो नर्मल यो ड्रिङ्कमा चाहिँ नि। अब खाना त अब कम्पनीमा भइहाल्छ। अनि ल्यायो, अनि अस्ति ल्यायो सामानहरू ल्यायो। यो चाहिँ बडी वास हो होइन, बडी वास हो, साबुन युज गर्दैन मैले, यो युज गर्छु। यसको कति चाहिँ 700-800। अनि स्याम्पूहरू ल्याउँदा 3-4 हजार गयो होला। खानपिन यताउति गर्दा होइन तिन मानले मलाई इनफ हुन्छ है। तिन मानले अब म जस्तो, म चाहिँ अलिकति खर्चालु छु होइन, अलिकति ड्रिङ्क्सहरू गर्छु, अलिकति बढी जान सक्छ, नै त तपाईँहरू धेरै खर्चालु छैनन्। खानपिन बेसिक निड्स बेसिक चिजहरूको लागि मात्र तिन मान पनि होइन, दुई मानले पनि दुई मान 15,000 15,000देखि 20,000ले इनफ हुन्छ क्या है। सो अब अर्को छुट्टीबाट अब यो महिनाबाट चाहिँ सायद मैले पकेट मनी चाहिँ अब 3 मान मात्र राख्छु होला, 30,000 जतिदेखि 40,000 मात्र राख्छु। त्यसले जति हुन्छ हुन्छ, घुम्ने कि खाने कि कपडा किन्ने कि के गर्नुपर्छ त्यसैले गर्ने हो। भाइ कुरा घरतिर ड्याम ड्याम पठाइदिने हो। सो त्यही छ। भिडियो त भइरह नि, फेरि पुरा बोलेछु बोलेछु पुरा भिडियो चाहिँ रेकर्ड नभयो। यो लिएर आएँ आज, माइक लिएर आएँ नि त, बोलिरहेको माइक लिएर आएँ। सो यो माइक चाहिँ अस्ति नै मैले बोयाको चाहिँ बिग क्यामेरा भन्ने चाहिँ त्यहाँ, यहाँ चाहिँ मलाई कस्तो फिल भयो भने होइन, सपिङहरू चाहिँ एमाजोनबाट गर्दा नै ठिक हो जस्तो लाग्यो मलाई त, एमाजोनबाट गर्दा नै ठिक होला जस्तो लाग्यो। अब अघि नै बिग क्यामेरामा गएको थिएँ, अनि एउटा माइक लिएर आएको थिएँ कि मैले, कति 9,000 हो कि 9,500 थियो होइन, एनमा होइन, 9,000 9,500को थियो, लिएर आएको। घरमा आएर चेक गर्छु भनेको त मेरो फोन त आइफोन हो नि त, अनि यस जुन मैले लिएर आएको चाहिँ युएसबी चाहिँ एन्ड्रोइडको परिदियो क्या। अनि कम दिमाग तातेर अनि फेरि फर्काउन पठाएर अनि पैसा रिटर्न ल्याएँ। अनि लास्टमा मैले एमाजोनबाट मगाएँ, एमाजोनबाट कति 2,000मा मगाएँ, आयो 2,000मा काम चलिरहेको त। अब योभन्दा अब धेरै हाइफाई किन चाहियो र काम चलाउ होस्, बोलेको होइन सुन्नु, 2,000ले काम गरिरह। ए यहाँ चाहिँ सपिङ चाहिँ मजाले एमाजोनबाट गर्दा ठिक होला जस्तो, म त लगभग त्यही गर्छु, कपडा सपडा किन्न छ भने एमाजोनबाटै मगाउने। अनि अस्ति एउटा लिएर आएँ कपडाहरू, युनिक्लो भन्ने छ एउटा, युनिक्लो भन्ने छ, राम्रो छ, ठिकै छ, राम्रो ब्रान्ड छ, धेरै सस्तो पनि नै धेरै महँगो पनि नै, कपडा क्वालिटी राम्रो छ, त्यहाँबाट लिएर आएँ। जाडो मौसम आउँदैछ, त्यही हो गाइज। टक्क एउटा मलाई चाहिँ एउटा टक्क एउटा चाहिँ टेबल र कुर्सी ल्याउन छ कि, टेबल र कुर्सी ल्याउन मन छ, सायद अर्को महिना हुन्छ कहिले हुन्छ, टक्क लिएर आउँछु, टक्क बस्दाखेरि पढ्नलाई नि काम लाग्छ होइन। कहिले कहिले भिडियो सिडियो बनाउनलाई पनि बस्दा खाना खाँदाखेरि चाहिन्छ। छैन कि मेरो छैन, यस्तै छ बेडमा। तर यो फुतन चाहिँ दामी लाग्छ यार मलाई, यो फुतन चाहिँ होइन, भुइँमै ठिकै लाग्छ, ठिकै, त्यस्तो केही पनि बेडै चाहिन्छ भन्ने त छैन होइन। तर मजाले आनन्दले कम्फोर्टेबल छ। यो डबल डबल गरेको छु मैले, जस्तो सिङ्गल गऱ्यो भने चाहिँ धेरै त्यस्तो बाक्लो त छैन, पातलै छ, त्यति पातलो पनि होइन, तर कम्फोर्टेबल छ क्या, एकदम मुलायम छ कि यो, मुलायम छ कि, लचक लचक छ क्या, सही छ क्या। म आफूलाई ठिक छ। आज फेरि मैले यो के भन्छ आइफोनको चार्जर बिग्रेर लिएर आएँ, पुरा 1 मिटर हो कि 1.5 मिटर हो कि 2 मिटरकै छ, त्यहाँबाट कनेक्ट गर्न मिल्छ होला, त्यहाँबाट नै सही भयो त्यो। म चाहिँ सधैँ त्यो चार्जमा झुन्डाएर, कहिले कहिले चार्जमा झुन्डाएर बोलिन्छ नि त, अनि त्यसको कारणले चाहिँ बेड चाहिँ उता कनेक्ट झ्यालतिरै लगेर त्यहाँ राख्थेँ कि, त्यहाँ सुत्नु पर्थ्यो। अनि बिहान उठ्दाखेरि घाम पर्थ्यो, डिस्टर्ब हुन्थ्यो होइन। सो अब मलाई त्यो टेन्सन भएन, तार लामो आयो कहिले कहिले चाहिँ होइन। मोबाइल मेरो फेरि चाँडै ब्याट्री अफ हुन्छ क्या, ब्याट्री डाउन चाँडै हुन्छ नि त, ब्याट्री कम टिक्दैन धेरै। त्यो भएर त सही भयो, लामो तार चाहिँ टक्क जस्तो जस्तो टक्क अब यहाँ बसी बसी पनि चलाउन सकिन्छ मजाले। अनि यो रेजर किनेछु। सो नेपालबाट आउँदाखेरि चाहिँ यो रेजर लिएर आउँदा हुन्छ, कपाल काट्ने रेजर। त्यति साह्रो महँगो पनि छैन यहाँ कपाल काट्नलाई, त्यो 1200मा काटिदिन्छ। तर हरेक अब मेरो फेरि कस्तो हुन्छ भने मेरो चाहिँ अलिकति बाल स्पाइकी टाइपको छ नि त। सो स्पाइकी टाइप भएको कारणले चाहिँ बाल काट्यो काट्यो अनि एकैछिनमा पलाउँछ कि यो साइड साइडको यति लामो हुन्छ, घोच्छ कि लामो चुचुचु आउँछ, अनि एक एक महिनामा काट्नुपर्छ क्या। बरु त्योभन्दा होइन यस्तो अहिले जस्तो नर्मल बाल काट्यो, छोटो काट्यो, अब जस्तै एक महिनापछि यो फेरि लामो हुन्छ हल्का, अनि यता लामो हुँदा आफैले काट्यो काट्यो एक दुईचोटि, एक दुई लट त आफूले यो साइड साइडको काटेर आफूले गऱ्यो भने पैसा पनि बच्यो होइन। अनि बाल काट्न पनि उहाँ जानुपर्छ, धेरै टाढो जानु पर्दैन, 15 मिनटको वाकमा जानुपर्छ त्यो स्टेसन नजिकतिर। सो तपाईँहरू चाहिँ जापान आएपछि बाल काट्नलाई चाहिँ त्यो धेरै त्यो सलुन एकदम बुझेर काट्न जानु होला है। त्यो सलुनहरू हुन्छ नि, सलुनहरूमा नचाहिँ, त्यहाँ महँगो भन्छ, 4-5 हजार भन्छ। नर्मल सिम्पलहरूमा नर्मल बार मात्र काट्ने ठाउँमा जानुहोस्, मोस्टली चाहिँ स्टेसनहरूमा हुन्छ, 1000, 1200, 1400मा काटिदिन्छ। त्यही हो। कपडा धुन बाँकी छ, अब धुने हो। सो त्यही हो गाइज यार, आज चाहिँ माइक कतिखेर आउँछ, यो माइक आएर पनि होला के बोलौँ के बोलौँ कसै बोल्न रहर लागिरहेको थियो। टक्क दुईजना पनि बोल्न मिल्छ होला टक्क अर्को मान्छे पनि टक्क सही लाग्यो, सही ठिकै छ। त्यही हो गाइज, ल आजलाई यति नै है। अब सो धेरैजनाले एक्सपेक्ट राख्नुहुन्छ होला भ्लग चाहिँ डेली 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 डेली, त्यो राख्नै सकिन्न क्या। अब राख्न सकिन्न भन्दा पनि के हाल्ने हुन्छ, त्यो डेली नर्मल रुटिनहरू हुन्छ, के हाल्ने हुन्छ। सो त्यही हो। सो सकेसम्म चाहिँ चाहिने कुराहरू चाहिँ अपडेट गर्ने कोसिस गर्छु, त्यही हो है त। सो राम्रोसँग पढ्नु होला है, कमाइ राम्रो छ होइन, कमाइ अब यहाँ आएर त लखौँ करोडौँपति त बन्ने होइन, त्यही पनि होइन। हामी जस्तो नर्मल मिडल क्लासहरूलाई चाहिँ परिवार धान्नलाई, खुसी बनाउनलाई, आफ्नो चाहिँ बेसिक निडहरू, आफूले गर्न मन लागेको इच्छाहरू कुराहरू चाहिँ पुरा गर्न सकिन्छ यहाँको कमाइले होइन। आफ्नो रहरले हिँड्नलाई, यता लाउन मन लागेको लाउने, खान मन लागेको खानलाई चाहिँ पुग्छ होइन। सो मिन्नासान गाम्बाते कुदासाईले राम्रोसँग पढ्नु होला है त। ल अहिले आजलाई यति नै, बिदाबादी। भ्यायो भने म फेरि भोलि बिहान बनाउँछु भ्लग, जाने बेलामा काम सकेसम्म। अब माइक आयो, माइक नयाँ चिज हातमा आएपछि कस्तो हुन्छ भने यसो रहर लाग्छ नि जे कुरा पनि। यसो यो माइकको कारणले पनि सायद भोलि बिहान पनि यसो भ्लग बनाउने, यसो काममा जाँदा जाँदा यसो रहर लाग्ला कि रङ्गले बनाउँला कि होइन। त्यही हो। ल मिनासान गाममा कुदाएन म लागेको, फेरि मिलेंगे चल्ते चल्ते। Bye bye.